नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। गृहमन्त्री रामबहादुर थापा बादल विरुद्ध उनकै गृह जिल्ला चितवनमा विरोध प्रदर्शन गरिएको छ। प्रधानमन्त्री केपी ओली पक्षले आयोजना गरेको सभामा सहभागी हुन सोमबार गृह जिल्ला आएका मन्त्री बादललाई विरोध स्वरूप कालो बेलुन उडाएर प्रदर्शन गरिएको हो। सोमबार एकै समय पारेर प्रधानमन्त्री केपी ओली र प्रचण्ड नेपाल पक्षले कार्यक्रम आयोजना गरेका छन्। कार्यक्रम स्थल भरतपुरको हाकिम चोक जाने क्रममा बादल विरुद्ध प्रचण्ड नेपाल समर्थकहरूले बेलुन उडाएर विरोध प्रदर्शन गरेका हुन्। प्रचण्ड नेपाल पक्ष समर्थकहरूले विभिन्न कार्यालय, होटल, बिजुलीका पोल तथा रुखहरूमा समेत कालो बेलुन बाँधेर प्रदर्शन गरेका छन्। बादल लाल गद्दार संवैधानिक कुका मतियार लेखेको ब्यानर बेलुनमा बाँधेर उडाइएको छ। पूर्व माओवादी समूहबाट गृहमन्त्री समेत भएको बादल सांसद विघटनपछि प्रधानमन्त्री ओली समूहमा आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 राउन्ड गोलीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बद्रीहाङ राई र मुनादेवी राई रहेको प्रहरीले जनाएको छ। उनीहरू नाताले आमा छोरा रहेको विमानस्थल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार त्रिभुवन विमानस्थलबाट श्री एयरलाइन्सको जहाजबाट झापा भद्रपुर जान लागेका उनीहरूको लगेज जाँच गर्दा गोली फेला परेको हो। विमानस्थल सुरक्षा प्रमुख एसएसपी राजेशनाथ बास्तोलाका अनुसार गोली लैजानेको उद्देश्यबारे अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार मुनादेवी अवकाश प्राप्त प्रहरी कर्मचारीकी पत्नी हुन्। स्रोत नखुलेको 1,86,000 रुपैयाँ सहित दुईजना पक्राउ परेका छन्। चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गा चेक पोइन्टमा कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको प्रदेश 3 01 023 च 2259 नम्बरको कार प्रहरीले चेक जाँच गर्ने क्रममा उनीहरू यति ठूलो रकमसहित पक्राउ परेका हुन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले सोमबार बिहान करिब 7:27 तिर चेक जाँचका क्रममा कारभित्र लुकाई छिपाई राखेको अवस्थामा रकमसहित दुवैजनालाई पक्राउ गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रमेश विष्टले जानकारी दिए। भारत गोरखपुर घण्टाघर भएका 30 वर्षीय अमित कुमार गुप्ता र कपिलवस्तु बाटगङ्गा नगरपालिका 4 का 22 वर्षीय सङ्गम थारूलाई स्रोत नखोलेको रकमसहित पक्राउ गरेको हो। कारको डिक्कीमा स्पेयर टायर मुनि तथा कारको विभिन्न भागमा 3वटा झोलाबाट 1,47,00,000 र अमिल कुमारको साथबाट 86,000 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। उक्त रकम भारतबाट भारतीय रुपियाँ ल्याई नेपालको सीमा क्षेत्रमा पटक पटक नेपाली रुपियाँ सटही गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। आवश्यक अनुसन्धान तथा कारबाहीका लागि उनीहरूलाई सम्पत्ति शुद्धिकरण विभागमा पठाइने तयारी भएको प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमणको फाइदा उठाउँदै भरतपुरमा खुलमखुला विद्युत चोरी हुन लागेको छ। कोरोना भाइरस संक्रमण हुने डरले नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रले विद्युत चुहावट नियन्त्रण अभियान रोकेको थियो। त्यसैको फाइदा उठाउँदै भक्तपुरका ग्रामीण क्षेत्रमा खुलमखुला विद्युत चोरी हुन थालेको हो। पछिल्लो समय नगरपालिका घोषित भक्तपुरका सूर्यविनायक र चाङ्गुनारायण नगर क्षेत्रका ग्रामीण क्षेत्रमा विद्युत चोरी बढेको केन्द्र प्रमुख राजकुमार रमण बताउँछन्। उनले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा व्यवस्थापनको लागि सरकारले लकडाउन घोषणा गरिएसँगै विद्युत चुहावट नियन्त्रण अभियान स्थगित गरिएको जानकारी दिए। भूमि व्यवस्था तथा सहकारी मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले वैशाखमा हुने निर्वाचनका लागि सरकारले सबै तयारी सुरु गरेको बताएकी छिन्। सोमबार बिहान विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री तुम्बाहाम्फेले सरकारले निर्वाचन घोषणा गरेको मितिमा निर्वाचन गर्न आयोगले आफ्नो तयारी सुरु गरेको र सम्पूर्ण सुरक्षा निकायले पनि त्यसै अनुसार व्यवस्थापन मिलाइरहेको बताइन्। निर्वाचन हुँदैन भन्ने आशंका धेरैमा छ, तर निर्वाचन हुन्छ, त्यो आवश्यकता पनि हो, त्यसका लागि सबै निकाय लागेका छन्। उनले भनिन्, सरकारले आर्थिक व्यवस्थापन सुरु गरिसकेको छ। निर्वाचन हुँदैन भन्ने भ्रम फैलाउनु देशमा शान्ति कायम नहोस् भन्ने शक्तिको काम भएकाले यसमा विश्वास गर्न उनले आग्रह समेत गरिन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु अहिलेको आवश्यकता रहेको बताउने मन्त्री तुम्बाहाम्फेले सर्वोच्च अदालतमा गइसकेको विषयमा अहिले धेरै चर्चा नगर्ने बताइन्। कालीकोटमा भारी वर्षासँगै लेकाली भेगहरूमा हिमपात भएको छ। लामो समयदेखि वर्षा नहुँदा चिन्तामा रहेका किसान आइतबार रातभर भारी वर्षासँगै हिमपात भएपछि खुसी भएका छन्। जिल्लाका लेकाली भेगहरूमा हिमपात र वर्षाले चिसो अत्याधिक रूपमा बढेको छ। चिसोका कारण स्थानीयवासी घर बाहिर निस्कन सकेका छैन। हिमपातले चिसो बढेसँगै जिल्ला प्रशासन कार्यालयले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
कर्णाली राजमार्गमा गुड्ने सवारी साधनहरू निकै कम छन्। लामो समयदेखि खडेरीको मार खेप्दै आएका जिल्लाका कृषक पुस महिनामा वर्षा र हिमपात भएपछि हिउँदे बाली लगाउने तयारीमा जुटेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीताको उपचारका लागि भारत गएका छन्। नेपाल एयरलाइन्सको उडानबाट सीतालाई मुम्बई लगिएको हो। अस्वस्थ भएपछि केही दिन अघि सीतालाई मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि थप उपचारका लागि सीतालाई आज भारतको मुम्बई लगिएको हो। उनको साथमा प्रचण्ड र छोरीहरू रेणु र गङ्गा दाहाल पनि छन्। सीताको उपचार मुम्बईको न्युरेजन ब्रेन एन्ड स्पाइन इन्स्टिच्युटमा हुने प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले जानकारी दिए। सीता पार्किन्सन जस्तो देखिने प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP बाट लामो समयदेखि पीडित छिन्। गत शुक्रबार दिउँसो 12 को पथलैया स्थित पर्सा राष्ट्रिय निकुञ्जभित्र पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटनामा परी सडकमै बाघ मरेपछि युनाइटेड फाइनान्सका प्रमुख कार्यकारी अधिकृत CEO Ajay Mishra प्रहरीको फन्दामा परेका छन्। कार्यालयको कामको सिलसिलामा व्यस्त राजमार्गमा गुडिरहेको मिश्रको सवारी साधनसँग ठोकिएपछि अकस्मात जम्काभेट भएको बाघ सडकमै ढलेको बताइन्छ। बाघ संरक्षित वन्यजन्तुको सूचीमा रहेको र राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र मारिएको कारण सवारी चालकलाई 5 दिनदेखि हिरासतमा राखिएको प्रहरीको दावी छ। तर मिश्रले भने आफूले सामान्य गतिमा सवारी साधन चलाइरहेको बेला एक्कासी बाघ आएर ठोकिएकोले आफ्नो कुनै दोष र खराब नियत नरहेको बताउँछन्। बाघ संरक्षित वन्यजन्तु भएको र त्यसको संरक्षणप्रति आफू पूर्ण सजग हुँदाहुँदै पनि राजमार्गको मध्यभागमा भवितव्यवश भएको घटनालाई मानवीय र प्राविधिक दृष्टिकोणले हेरिनुपर्ने उनी बताउँछन्। आपराधिक कार्य र भवितव्यलाई छुट्टा छुट्टै दृष्टिकोणले हेर्नुपर्ने उनको तर्क छ। वन्यजन्तु संरक्षणविदहरू पनि बाघ मारिएकोमा मार्ने व्यक्तिको उद्देश्य, घटनास्थल, घटनाको प्रकृतिलाई हेर्नुपर्ने बताउँछन्। नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरोकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन सङ्घको रजत वर्षको अवसरमा आयोजित कार्यक्रम एवं 25औं वार्षिक साधारण सभामा बोल्दै सरोकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनमा लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। नेपालको संविधानले नवीकरणीय ऊर्जालाई स्थानीय सरकारले मातहतमा राखे पनि अधिकांश कार्यक्रमहरू सङ्घीय सरकारले गर्न खोज्दा सरकारबीच क्षेत्राधिकारको अत्यालोत उत्पन्न भएको छ। त्यसैले पनि स्थानीय सरकारले नवीकरणीय ऊर्जा विकासका कार्यक्रम कार्यान्वयन गर्न नीतिगत रूपमा सहयोग गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका हुन्। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाको कार्यान्वयनका लागि स्थानीय तहलाई उपयुक्त नीति निर्माण गर्न केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताए। नेपालमा कोभिड-19 पछि व्यावसायिक पशुपालन बढेकोले बायोग्यासको सम्भावना रहेको उल्लेख गर्दै सरकारले उपयुक्त नीति निर्माण गर्नुपर्ने बताए। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 भीम टावरका पुन्टे माझीकी आमा पार्वती उनी 13 वर्षको हुँदा घरबाट बेपत्ता भइन्। बेपत्ता भएको 13 वर्ष बितिसक्दा पनि आमा घर नफर्किएपछि परिवारले आश मारिसकेको थियो। श्रीमान र 3 छोरा छाडेर हिँडेकी पार्वतीलाई काठमाडौँका तारकेश्वरमा रहेको नवजीवन परोपकार समाजले पुनर्मिलन गराइदिएको छ। आमाको सम्झना आइरहे पनि फर्केर आउनुहुन्छ भन्ने लागेको थिएन। उनले भने, आमा आज आउँदा सपना जस्तो लागेको छ, निकै खुसी भएका छौँ। छोराहरू अहिले जवान भइसकेका छन्। आमाले छाडेर हिँड्दा जेठो छोरा पुन्टे 13, माइला सन्तोष 12, कान्छा सेतुराम 10 वर्षको थिए। अहिले जेठा छोराले विवाह गरिसकेका छन्। उनकी 6 वर्षीय छोरी छिन्। नाबालक अवस्थामा रहेका छोराहरू छाडेर हिँडेकी पार्वती घर जान पाउँदा निकै खुसी देखिएकी थिइन्। 13 वर्षसम्म सडक चौपारी पाटी पैयामा कष्टपूर्ण जीवन बिताएकी पार्वती अन्ततः परिवारको सहारामा पुगिन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले माधव कुमार नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोज्दा प्रचण्ड आफै सडकमा पुगेको टिप्पणी गरेका छन्। ढाडमा टेकेर टाउकोमा हान्ने नीति सधैँ सफल हुँदैन। उनले भने, यसपटक कमरेड प्रचण्ड फस्नुभयो। चितवनमा जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेल्न खोज्दा प्रचण्ड फसेको बताए। सडकमा निस्कँदा जनताले साथ देलान् भन्ने सोचेका प्रचण्डलाई आफ्नै कार्यकर्ताले साथ नदिएको दावी गरे। उनले जनताले साथ नदिएपछि विदेशीसँग हार गुहार गर्न थालेको बताए। उहाँ विदेशीको सहयोग चाहियो भन्न थाल्नु भएको छ। पोखरेलले भने, प्रधानमन्त्रीलाई नक्कली राष्ट्रवादी भनेर आरोपपत्र पेश गर्ने व्यक्तिको राष्ट्रवाद सबैले देखिरहेका छन्।
उनले प्रधानमन्त्रीले कानूनलाई टेकेरै संसद विघटन गरेको दावी गरे। जनतामा जान नचाहनेहरूले विघटनको विरोध गरेको भन्दै उनले चुनावमा जितेर प्रधानमन्त्री बन्न प्रचण्डलाई चुनौती दिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संरक्षित वन्यजन्तु चरी बाघको छाला अखेप टोफार सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ताप्लेजुङको फुलिङनन नगरपालिका 8 का 31 वर्षीय कमल प्रसाद सुनुवार रहेका छन्। वन्यजन्तुसँग सम्बन्धित अपराध अनुसन्धान तथा रोकथामको लागि परिचालित प्रहरी टोलीले काठमाडौँको टोखा नगरपालिका 7 धापासीबाट 2 थान चरीबाघको छालासहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सुनुवारलाई आवश्यक कानुनी कारबाहीका लागि डिभिजन वन कार्यालय काठमाडौँको जिम्मा लगाइएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 गोस्वर रोड स्थित नेपाल रेलवे माध्यमिक विद्यालयका प्रधानाध्यापकले गरेको भ्रष्टाचारबारे गुनासो गर्दा त्यहाँ कार्यरत एकजना शिक्षकको 2 दिन नबित्दै अन्यत्र सरुवा गरिएको छ। विद्यालयका प्रधानाध्यापक दिनेश चौरसियाले विद्यालयको पूर्वाधार विकास लगायत अन्य विभिन्न बजेटहरू हिनामिना गरेको न्युज 24 को चर्चित कार्यक्रम कल 24 मा जानकारी गराउँदा कार्यक्रम सञ्चालन भएको 2 दिन नबित्दै त्यहाँ कार्यरत स्थायी शिक्षक रामदेव महासेठको वीरगञ्ज महानगरपालिका शिक्षा महाशाखाले ती शिक्षकलाई अन्यत्र सरुवा गरेको हो। विद्यालयमा हुने गरेको भ्रष्टाचारबारे महासेठ लगायत उक्त स्कुलमा कार्यरत आधा दर्जन शिक्षकहरूको समूहले वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी तथा शिक्षा महाशाखाका प्रमुख अरविन्द लाल कर्णलाई बुँदागत रूपमा लिखित जानकारी गराएका थिए। तर स्कुलको बेथितिबारे सम्बन्धित निकायलाई जानकारी गराउँदा गराउँदै पनि कुनै किसिमको कारबाही प्रक्रिया अगाडि नबढाइए पश्चात तत्काल यस टेलिभिजनले यही पुस 11 गते शनिबार चर्चित कार्यक्रम कल 24 मार्फत स्कुलभित्र हुने गरेको भ्रष्टाचारबारे उजागर गरेको थियो। त्यसपश्चात विद्यालयका प्रधानाध्यापक एवं वीरगञ्ज महानगरपालिकाका मेयरको सहयोगमा शिक्षा महाशाखा प्रमुख अरविन्द लाल कर्णले ती शिक्षकलाई वीरगञ्ज महानगरपालिकाभित्रकै अन्य स्कुलमा सरुवा गरिदिएको पीडित शिक्षक महासेठले आरोप लगाएका छन्। भ्रष्टाचारबारे बोल्दा उनीहरू नै त्यहाँबाट सरुवा गरिएकोले त्यहाँ हुने गरेको भ्रष्टाचारीलाई झन छर्लङ्ग बनाएको छ। एक त मुलुकमा शिक्षा क्षेत्र आफै बदनाम छ, भ्रष्टाचारीमा शिक्षा क्षेत्र प्रथम स्थानमा आउँछ, त्यसमा पनि त्यो बारे बोल्नेलाई उल्टै कारबाही गरेर भ्रष्टाचारीको पकड कहाँसम्म र कति बलियो छ भन्ने पुष्टि भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी ओली अशिष्टता र तर्कहीन गालीगलौजमा उत्रिएको आरोप लगाएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा ओलीले प्रचण्ड माधव नेपाल लगायत प्रति तल्लो स्तरमा टिप्पणी गरेको भन्दै उनले आपत्ति जनाए। सोमबार चितवनको भरतपुरमा आयोजित नेपाल प्रचण्ड नेपाल समूहको नगर स्तरीय अगुवा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, आजको लडाईँ क्रान्ति र प्रतिक्रान्तिको लडाईँ हो। केपी ओली होसमा त हुनुहुन्छ, सन्तुलनमा त हुनुहुन्छ। मैले मेरो प्रधानमन्त्रीले मानसिक सन्तुलन गुमाउनु भयो भनेर भनेको छैन। मैले मेरो प्रधानमन्त्रीमा पागलपन सवार भयो भनेको पनि छैन। तर हिजो उहाँले जुन भाषण गर्नुभयो, जे शब्द प्रयोग गर्नुभयो त्यो अति भयो। अशिष्टता, गालीगलोज, अमानवीयता, निकृष्टता सिकाइरहनु भएको छ प्रधानमन्त्री ओलीले। संविधानमा हुँदै नभएको कुरा प्रयोग गरेर पुस 5 गते संसद विघटन गर्ने काम प्रधानमन्त्रीले गरेको पनि उनले बताए। देशभर पछिल्लो 24 घण्टामा थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय देशभरका प्रयोगशालामा 4401 जनाको नमुना परीक्षण गर्दा 403 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,62,262 पुगेको छ। पछिल्लो 24 घण्टामा उपचारपछि निको भएर घर फर्किनेको संख्या 594 पुगेको छ। यो सँगै नेपालमा हालसम्म उपचारपछि निको भएर घर फर्किनेको संख्या 2,55,088 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 7 जना कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1885 पुगेको मन्त्रालयले जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। बेलायतले सोमबारदेखि अक्सफोर्ड विश्वविद्यालय र आस्ट्राजेनेका फार्मास्युटिकल्स कम्पनीले तयार पारेको खोप दिने तयारी गरेको छ। अस्ट्राजेनेकाको खोपलाई स्वीकृति प्रदान गर्ने बेलायत पहिलो देश हो। निकै सस्तो र वितरणमा निकै सहज मानिएको यो खोप एकजना 82 वर्षीय बेलायती नागरिक ब्रायन पिकरलाई चर्चित अस्पतालमा प्रदान गरेर खोप अभियान सुरु गरिएको छ।
विश्वभर कोरोना भाइरसको संक्रमणबाट 18 लाखभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने झण्डै 8 करोड 50 लाख मानिस संक्रमित भएका छन्। संक्रमण दर लगातार वृद्धि हुनका साथै मानिसको मृत्यु दर पनि दिनहुँ बढ्दै गएको छ। बेलायतले पहिलो चरणमा अस्ट्राजेनेकाको खोप 5,30,000 डोज उपलब्ध गराउँदैछ। प्रधानमन्त्री बोरिस जोन्सनले संक्रमण बढ्दै गएकाले आगामी दिनहरू निकै कठिन रहेको बताउँदै खोप अभियान व्यापक बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। अब खेल खबर। मेलबर्न स्टार्स विरुद्ध आज सन्दीपले 4 ओभरमा 36 रन दिएर 1 विकेट लिएका थिए। सन्दीप लामिछानेको टिम होबर्ट हुरिकेन्स आज अस्ट्रेलियन बिग बास लिगमा मेलबर्न स्टार्ससँग 10 रनले पराजित भएको छ। मार्कुस स्टोइनिसले अविजित 97 रन बनाएपछि होबर्ट स्थित बेलराइभ ओभलमा टस हारेर ब्याटिङ गरेको मेलबर्न स्टार्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। 184 रनको लक्ष्य पछ्याएको होबर्टले 6 विकेट गुमाएर 173 रन मात्र बनाउन सक्यो। मेलबर्न स्टार्स विरुद्ध आज सन्दीपले 4 ओभरमा 36 रन दिएर 1 विकेट लिएका थिए। सन्दीप बाहेक होबर्टका लागि नाथन एलिसले 3 विकेट लिए भने रिले मेरेडिथको नाममा 2 विकेट रह्यो। मेलबर्नका लागि मार्कुस स्टोइनिसले अविजित 97 रन बनाए। स्टोइनिसले 55 बलमा 7 चौका र 7 छक्कासहित अविजित 97 रन बनाए। स्टोइनिस बाहेक हिल्टन कार्टवेटले 36, निकोलस पुरनले 26 र आन्द्रे फ्लेचरले 10 रन बनाए। 184 रनको लक्ष्य पछ्याएको होबर्टका लागि ओपनर बेन म्याकडर्मोटले 91 रन बनाए। डेभिड मालानले 26 तथा पिटर ह्यान्डकम्बले 21 र कोलिन इनग्रामले 17 रन बनाउनु बाहेक अन्यले दोहोरोमा अङ्क रन बनाउन सकेनन्। मेलबर्नका सामु रेनबर्डले 2 विकेट लिए भने बिले स्टेनलेक, एडम जाम्पा र लियम ह्याचरले 1-1 विकेट लिए। होबर्ट अघिल्लो खेलमा मेलबर्न एलाई 21 रनले पराजित गरेको थियो। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारको सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।